हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
गुड इभिनिङ, नमस्कार सबैजनालाई। आज म धेरै दिन बादमा तपाईँहरूको बिचमा एउटा इम्पोर्टेन्ट, नभनी नबोली नहुने सब्जेक्ट म्याटर लिएर आएको छु। र विशेष गरेर चाहिँ त्यो विषय चाहिँ के हो भन्दा गणेश धामी दार्जिलिङका मानिसहरू, गणेश धामी दार्जिलिङका मानिसहरू अनि उनको मानसिकता हाम्रो चेलीहरूप्रति, हाम्रो दाजुभाइहरूप्रति र हाम्रो दार्जिलिङे बासिन्दाहरूप्रति देश विदेशभरि छरिएको लागि एउटा एकदम अति यस्तो नराम्रो, के भन्नु, त्यसको वर्डै छैन, त्यसको केही वर्डै छैन भनेर पनि, अनि त्यसलाई एक्सप्लेन गरेर र के भनेर के गर्यो त्यो पनि हामीले एक्सप्लेन गर्न नसक्ने अति नै डेरोगेटरी, अनपार्लियामेन्ट्री, एब्युजिभ ल्याङ्ग्वेजेस, अभद्र टिप्पणीहरू गरेर हाम्रा चेलीबेटीहरूको मान सम्मान, दाजुभाइहरूको मान सम्मानमा ठोस पुर्याउने उहाँहरूले कार्य गर्नुभयो। र त्यसमा चाहिँ त्यो स्पिच चाहिँ it's full of hatred, communal disharmony, आपसको मतभेद, कम्युनल हेट्रेड अनि ड्यामेजिङ हाम्रो जुन चाहिँ ब्रदरहुड छ हाम्रो नेपालको दाजुभाइहरूप्रति अनि हामीप्रतिको जुन चाहिँ एउटा नङ र मासु भएर मिलेर बस्ने, सोसियो इकोनोमिक पोलिटिकलमा पनि हामीले एक दुसरालाई सपोर्ट गर्दै आएको अहिलेसम्म हाम्रो इतिहास छ। त्यस्तो प्रकारको हाम्रो एउटा हामीलाई देशको बाउन्डरीले बाटे तापनि हामी एउटै भाषा बोल्ने अनि एउटै हाम्रो कल्चर, रीतिरिवाज सबै कुरो हाम्रो एउटै भएको कारणले गर्दा हामी एक प्रकारको एकमुठ, देश अलग अलग इन्टरनेसन भए तापनि हामी एक दुसरामा मिलेर बसेका छौँ। र त्यस्तो प्रकारको हाम्रो एक दुसराको सपोर्ट, विश्वास अनि हाम्रो माया प्रेमप्रति यो एउटा सानो भाइले, गणेश धामी भन्ने भाइले यति नराम्रो नराम्रो अपशब्दहरू बोलेर हामीलाई छिन्न भिन्न बनाइदियो। हामीलाई, हाम्रो चेलीहरूलाई सेक्सुअली एब्युज गर्यो। हाम्रो दाजुभाइ दिदीबहिनी, दाजुभाइहरूलाई पनि, उनीहरूलाई पनि एकदमै नराम्रो एब्युजिभ तरिकाले उनीहरूको कन्डक्टमाथि, उनीहरूको क्यारेक्टरमाथि, उनीहरूको responsibilities towards the society, family, towards their mother, daughter अनि चिल्ड्रेनहरूको लागि गर्नुभएको, मतलब गर्नुपर्ने उनीहरूको जो पनि प्रकारको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई पनि एउटा एकदमै नेगेटिभ डेरोगेटरी फर्ममा उसले एक्सप्लेन गरिदियो, एक्जिबिट गरिदियो अनि दुनियाँभरिमा। र त्यो सानो भिडियो थियो, सम मिनट्सको सानो भिडियो थियो। त्यस भिडियो आउन साथ मलाई धेरै व्यक्तिहरूले देश विदेशबाट छरिएर बस्नुभएको नेपाली भाषी, हाम्रो दार्जिलिङका र देशभरि छरिएर बस्नुभएको हरेक स्टेटको, हाम्रो हिन्दुस्तानभित्रको हरेक स्टेटको गोर्खालीहरूले, नेपाली भाषीहरूले मलाई कल गरेर भन्नुभयो। अनि मेरो स्वास्थ्यको त्यति उयो नहुँदा पनि मैले एक दुईपल्ट त मैले त्यो हेरिनँ, तर बादमा चाहिँ के चाहिँ रहेछ यस्तो डरलाग्दो भनेर जब मलाई नेपालको हाम्रै दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई कल गरेर एकपल्ट चाहिँ तपाईँले यो भिडियो हेरिदिनुहोस् र यसको लागि एक्सन लिनुहोस् भन्दा हेर्दाखेरि न त्यो सुन्न सकिन्छ, न त्यो भन्न सकिन्छ, न त्यो एक्सप्लेन गर्न सकिन्छ। भरे त्यो भाइसँग मैले डाइरेक्ट वार्तालाप गरेर, कन्ट्याक्ट गरेर बुझ्न खोज्दाखेरि he is nothing, ऊ केही पनि छैन, ऊ अहिलेसम्म टुङ्गो लागेको छैन, न ऊ नेपालको हो न इन्डियाको हो, फर्स्ट अफ अल। सेकेन्डली, उसको आफ्नै क्यारेक्टर पनि उसको ठिक छैन, किनभने जुन चाहिँ भाषाको शैलीहरू, शब्दहरू र उसले जुन प्रकारको एटिट्युड त्यो मिडियामा एउटा बडी ल्याङ्ग्वेज एटिट्युडले देखाएको थियो, त्यो South Indian film, Indian film के त्यो फिल्ममा पनि त्यस्तो प्रकारको त्यो एकदमै त्यो थर्ड क्लासको त्यो सी ग्रेड फिल्म्सहरूको त्यो डायलग जस्तो त्यसले हामीलाई भन्यो, त्यो भाइले हामीलाई भन्यो। र मैले भाइको विषयमा जाँच पडताल गर्दाखेरि भाइ पढालेखा पनि हुनुहुन्थेन। अब त्यो पढालेखै छैन भनेदेखिको हामीले उहाँलाई हेप्ने या इकोनोमिकली ब्याकवर्ड भएकोलाई हेप्ने भन्ने कुरा होइन, तर हामीले कुन लेभलमा उसलाई एक्सप्लेन गर्नु, कुन लेभलमा उसलाई चाहिँ भन्नु कि तिमीले भनेको कुराहरू गलत हो या तिमीले भनेको यो टेक्निकली यो हो अनि लिगली यो हुन्छ र यसको रिजल्ट त्यो हुन्छ र परिणाम चाहिँ तिम्रो फ्यामिलीको लागि, तिम्रो लागि परिणाम ठिक हुँदैन भनेर हामीले सम्झाउने पनि एउटा त्यो भाइको त्यो क्यापासिटी छैन बुझ्ने। उहाँ एउटा अफिसमा काम गर्ने होइन, सानोतिनो काम गरेर ग्रुप 4 को काम गरेर आफ्नो जीविका चलाउने, उहाँको वाइफले पनि कसैको त्यहाँनिर नानीहरू हेरेर जीविका चलाउने। अनि उसले आफै पनि फोन मार्फत मलाई भन्दाखेरि कुरा बुझ्दाखेरि, उसको लयहरू बुझ्दाखेरि चाहिँ उसको क्यारेक्टर चाहिँ एकदम मलाई पनि ठिक लागेन। उसले आफै नै एक्सप्लेन गर्यो, उसको सेकेन्ड वाइफ हो रहेछ यो, अनि उसको नानीहरू छ, दुईवटा नानीहरू जो चाहिँ मुम्बईमा बस्छ। अब उसले के सोचेको थियो हाम्रो दार्जिलिङको चेलीबेटीलाई, दाजुभाइहरूलाई के भनेको थियो, के जानेको थियो, त्यो उसकै मनमा होला है। उसँग डिस्कस गर्दाखेरि उसले भन्यो उसको वाइफको लागि उसले त्यो बनाएको अरे भन्यो। वाइफको लागि बनाएको भन्दा किन बनाउनु, उसको वाइफ त उसँगै छ, सँगै मुम्बईमै बस्छन्, अनि पहिलाको वाइफ चाहिँ अर्कोसँग भागी गयो अरे भन्ने विषयहरू बुझ्दाखेरि चाहिँ उसको वाइफ चाहिँ हाम्रै दार्जिलिङ तकदा क्यान्टोनमेन्टको हो भन्नेमा सुन्नुमा आउँदैछ अघि। अन्त हामीले त्यसमा चाहिँ भाइले भनेको छ दुई तिनवटा चिज त्यहाँनिर त्यो मसँग डिस्कस गर्दाखेरि चाहिँ भाइले भन्नुभएको छ, मैले भन्दाखेरि चाहिँ कसरी बनायो भिडियो भन्दा उसले पर्सनली भिडियो बनाएको थियो अरे, उसले वाइफलाई पठाएको थियो अरे, वाइफले थर्ड पर्सनलाई पठाएर थर्ड पर्सनले त्यो भिडियोहरू बाँट्यो भन्ने कुरा विषय बुझ्दैछौँ होइन, वाइफको फ्रेन्डले। मेन कुरा यहाँ के छ भन्दाखेरि मेन त कल्प्रिट यहाँनिर मेन त रङ डुवर्स त त्यो भाइ भयो जसले चाहिँ यस्तो यस्तो शब्द, यस्तो प्रकारको सोच, यति प्रकारको कुटनीति, अभद्र टिप्पणी, अभद्र शब्दहरू अनि भन्ने बनाउने यस्तो प्रकारले ओपनली सोसियल नेटवर्किङमा बाँट्ने पहिला त ऊ भयो। नम्बर 2 उसको वाइफ पनि त्यति नै दोषी छन् जतिको त्यो भाइ छ, किनभनेदेखिको उसले चाहिँ त्यो उसको वाइफको लागि बनाएको भिडियो हो हगि, उसको वाइफले चाहिँ फर्दर बाँटेको हो। त उसको वाइफ पनि त्यो भिडियो बनाउने अनि त्यसलाई सेयर गर्ने अनि अर्कोलाई पठाएर अर्कोले सेयर गर्ने सबैजना यहाँनिर एउटा दोषी भएको छ। यसमा चाहिँ यो केटा मात्रै दोषी छैन, यसमा चाहिँ जतिको यो केटा दोषी छ त्यतिकै नै उसको वाइफ पनि र उसको साथी वाइफको फ्रेन्ड पनि दोषी छ कि हाम्रो जातिलाई यति नराम्रो नराम्रो एलिगेसन्सहरू, मैले भने कुनै पनि ठोस प्रमाण छ यस्तो प्रकारको चेलीबेटी तिमीले देखेको या यस्तो प्रकारको हाम्रो दार्जिलिङवासी दाजुभाइ दिदीबहिनी देखेको बसेको त्यहाँनिर मुम्बईमा, उसकोमा केही पनि ठोस प्रमाण छैन। अर्को विषय के हो भन्दाखेरि हाम्रो जति पनि मुम्बई बेस्ड दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली भाषी, गोर्खाली या नेपालबाट आउनुभएको, एउटा राम्रो स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गरेर एक दुसरामा प्रेम भावको आदान प्रदान गरेर र इन्टरनली पनि अनि एक्सटर्नली पनि साथमा काम गरिरहेका छन् एनजिओसको थ्रुबाट। किनभने मसँग पनि धेरै बम्बईमा, मुम्बईमा नेपालका दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यो मैले मेसेज दिँदैछु, तपाईँहरूको पनि त्यतिकै रेस्पोन्सिबिलिटी बन्छ। पहिला थुप्रोपल्ट हामीले एक दुसरामा बसेर हामीले काम गरेको थियौँ, एक दुसरामा मिलेर हामीले गरेको थियौँ, तो एक दुसरामा हामीले गरेको थियौँ, मिलेर काम गरेको थियौँ हगि। त तपाईँहरूको पनि इक्वल रेस्पोन्सिबिलिटी बन्छ if somebody is abusing some whole community, if somebody is creating communal hatred between the people, र तपाईँहरूको पनि त्यतिकै रेस्पोन्सिबिलिटी बन्छ त्यस व्यक्तिको प्रति एक्सन लिने। र यसमा हामीले सबै त्यो भाइसँग कुराहरू गर्दाखेरि त्यो भाइ त आफै नै यता न उताको रहेछ, तर अर्कालाई उसले बेसी दोषी देख्यो र उसले त्यति बेला रक्सी खाएको थिए भन्ने पनि गर्यो, तर मलाई लाग्दैन त्यो भाइले त्यति बेला रक्सी खाएको थियो। होसो हवासमा पुरा बनाएर, क्रिएटेड बनाएर के भन्नुपर्छ, कति मिनटमा भन्नुपर्छ र कसलाई कसलाई भन्नुपर्छ र के कारणले, सायद उसको थियो होला पर्सनल लाइफमा अब दुईटा तिनवटा बुढी हुने कतिजना थियो अझै अब बियोन्ड that त कति पनि मल्टिपल होला हो कि, उसलाई कसैले त्यसरी प्रकारले गर्यो कि वा कसै गर्यो कि त, बट That is not accepted in society as a whole. र मैले भाइलाई भन्ने बुझाउने कोसिस गरेँ, तिमीलाई दार्जिलिङको विषयमा के थाहा छ, दार्जिलिङको पपुलेसनको विषयमा के थाहा छ, दार्जिलिङको मान्छेको क्यापासिटीको विषयमा तिमीले के थाहा छ? We are nation builders. त्यो अब यो कुराहरू अब भाइको स्ट्यान्डर्डै छैन त्यो विषयमा बुझ्ने सम्झाउने, र मैले पनि त्यति बेसी टाइम लिनँ। तर म सबैजनालाई भन्छु, हाम्रो देशमा छरिएर बस्नु भएको दार्जिलिङको दाजुभाइहरूप्रति र हाम्रो चेलीबेटीप्रति नेगेटिभ कन्सेप्ट तपाईँहरूले कदापि नराख्नुहोस्। कुनै पनि एरियामा प्लस अर माइनस पोइन्ट्स हुन्छ। जस्तै हामीलाई देश हाम्रो अन्य देशहरूतिर के भन्छ विदेशहरू के अन्य देशको अन्य स्टेट्सतिर भन्छ, जस्तै हामीहरूलाई देख्नु बित्तिकै भन्छ होइन, एउटा लान्छना लगाउँछ, फरेनरको लान्छना लगाउँछ, नबुझिकन कुरा अघि एउटा एकदमै नेगेटिभ प्रकारले हामीलाई हेर्छ होइन, तर त्यसको इतिहास नबुझिकन त्यस्तो होइन। हामीहरू खुबै मेहनतीको छौँ, दार्जिलिङवासीहरू खुबै मेहनत गर्छौँ। हाम्रो आमा बाबुहरूले हाम्रोमा इकोनोमिकली हामी ब्याकवर्ड भए तापनि, किनभने जुन प्रकारको प्रताडनाहरू हामीलाई भए, गभर्मेन्टल पोलिटिकल हामीलाई सप्रेसन्सहरू भए पहिलादेखिकै, जब भारत स्वाधीन हुनुभन्दा अगाडि ब्रिटिसर्सले हामीलाई सप्रेस गरे, तत्पश्चात हिन्दुस्तानमा एउटा डेमोक्रेसी आएपछि पनि स्टेट गभर्मेन्ट्सले, स्टेट मसिनरिज र सेन्ट्रल मसिनरिजले हामीलाई सप्रेसन गर्दै तापनि हामी एउटा आफ्नो देशमा ठुलो भएर, एउटा ठुलो ढाँचा भएर, त्यो हाम्रो मेहनतको परिणाम, हाम्रो पुर्खाको परिणाम, हाम्रो आमा बाबुहरूको परिणाम, ढुङ्गा मुढा फुटाएर पनि आफ्नो नानीहरूलाई अङ्ग्रेजी स्कुलहरूबाट पढाउने, अङ्ग्रेजीहरू स्कुलहरू पढाइसकेपछि पनि बाहिरहरू जति सक्छ बाहिर पढाउने, भित्र पढाउने, जता जसरी पनि पढाएर राम्रो राम्रो सेटअप्सहरू गर्ने। र लिट्रेसी रेट यति हाई छ दार्जिलिङमा, दार्जिलिङको स्ट्यान्डर्ड अफ लिभिङ यति हाई छ भन्छ कि ब्रिटिसर्सको टाइमदेखि नै अहिलेसम्म पनि हामी अति नै सभ्य कल्चर्ड थियौँ र हामीले आफ्नो डिग्निटीलाई तल कुल्चाएर होच्याएर हामीले कहिले पनि गरिखाएको छैनौँ। मान्छु हामीलाई कष्ट छ, किनभने हाम्रो आफ्नो ओन स्टेट नभएको कारणले गर्दा हामीलाई धेरै तरिकाको शोषण छ। तर म नेपालमा बस्ने इच एन्ड एभ्री हाम्रो दाजुभाइहरूलाई, एक्टिभिस्टहरूलाई, नेपालमा बस्नुहुने हाम्रो स्टेट मसिनरिज, गभर्मेन्ट्सको र प्राइभेट सेक्टर्सको सबैजनालाई म सम्झाउन चाहन्छु कि दार्जिलिङ त्यति लोवर स्टेटमा पनि तपाईँहरूले नसोचिदिनुहोस्, त्यस्तो छैन।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।